नमस्ते, स्वागत छ तपाईलाई यस हाम्रो युट्युब च्यानलमा। आज हामी तपाईलाई यस भिडियो मार्फत भान्छामा प्रयोग गर्न सकिने जापानी वाक्यहरू सिकाउन गइरहेका छौँ। हामीले यसभन्दा अगाडि किचनमा प्रयोग गरिने जापानिज वाक्यहरू सिकाइसकेका छौँ। भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ, मैले लिङ्क राखिदिनेछु। आज हामी थप वाक्यहरू सिक्नेछौँ। आज सिक्ने वाक्यहरू एकदम सजिलो तर भान्छामा दैनिक पटक पटक प्रयोग गर्नको लागि आवश्यक पर्दछन्। तपाईले अब घरको भान्साबाटै जापानी भाषा बोल्न र सिक्न सक्नुहुन्छ। घरबाटै जापानी भाषाको अभ्यास गर्नुभयो भने राम्रो अभ्यास हुनुका साथै छिट्टै खरर जापानी भाषा बोल्न पनि सक्नुहुन्छ। भिडियोलाई स्किप नगरी पुरा हेर्नुहोला र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला है त, किनकि तपाईको सब्स्क्राइब र लाइकले हामीलाई आउने दिनहरूमा अझ नयाँ नयाँ भिडियो र ज्ञानमूलक सामग्री लिएर आउन प्रोत्साहन दिनेछ र तपाईको जापानी भाषा सिक्ने यात्रामा सहभागी हुन पाउँदा खुसी मिल्नेछ। अब सुरु गरौँ। सुरुमा छ खाना खानु अघि भन्ने वाक्य। खाना खानु अघि भन्ने वाक्यलाई जापानिजमा भन्नु पर्दाखेरि इतादाकिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इतादाकिमास भनेको खाना खानु अघि भन्ने वाक्य हो। अर्को छ खाना खाएपछि धन्यवाद भन्ने वाक्य। खाना खाएपछि धन्यवाद भन्ने वाक्यलाई जापानिजमा भन्नु पर्दाखेरि गोचिसौ सामादेसिता। गोचिसौ सामादेसिता भनेको खाना खाएपछि धन्यवाद भन्ने वाक्यलाई बुझिन्छ। गोचिसौ सामादेसिता। अर्को छ कृपया पानी दिनुहोस्। कृपया पानी दिनुहोस् भनेर भन्नको लागि मिजु ओ कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मिजु ओ कुदासाई भनेको कृपया पानी दिनुहोस् भनेर भनेको हो। अर्को छ म खाना पकाउँदैछु। म खाना पकाउँदैछु भनेर जापानिजमा भन्नको लागि र्यौरी ओ चुकेतेइमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? र्यौरी ओ चुकेतेइमास। यो भनेको म खाना पकाउँदैछु भनेर भनेको हो। अर्को छ म चिया बनाउँछु। म चिया बनाउँछुलाई जापानिजमा भन्नु पर्दाखेरि ओच्या ओ इरेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओच्या ओ इरेमास भनेको म चिया बनाउँछु भनेर भनेको हो। अर्को छ म थाली मिलाउँछु। म थाली मिलाउँछु भनेर भन्नको लागि ओसारा ओ नाराबेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओसारा ओ नाराबेमास भनेको म थाली मिलाउँछु भनेर भनेको हो। अर्को छ कृपया चम्चा दिनुहोस्। कृपया चम्चा दिनुहोस्लाई जापानीमा भन्नु पर्दाखेरि सुपुनो कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सुपुनो कुदासाई। यसको अर्थ कृपया चम्चा दिनुहोस् भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस् है त, यी सबै वाक्यहरू दैनिक जीवनमा आवश्यक पर्ने वाक्यहरू हुन्। अर्को छ म चिया छान्छु। म चिया छान्छु भनेर जापानिजमा भन्नु पर्दाखेरि ओच्या ओ कोसिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओच्या ओ कोसिमास। यो भनेको म चिया छान्छु भनेर भनेको हो। अर्को छ म अन्डा उमाल्छु। म अन्डा उमाल्छु भनेर भन्नको लागि तामागो ओ युदेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? तामागो ओ युदेमास भनेको म अन्डा उमाल्छु भनेर भनेको हो। अर्को छ म चम्चाले चलाउँछु। म चम्चाले चलाउँछु भनेर भन्नको लागि सुपुन्दे माझेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सुपुन्दे माझेमास। अर्को छ म तरकारी बाफमा पकाउँछु। म तरकारी बाफमा पकाउँछु भनेर भन्नको लागि यासाई ओ मुसिमास भनेर भन्नु पर्यो। यासाई ओ मुसिमास भनेको म तरकारी बाफमा पकाउँछु भनेर भनेको हो। अर्को छ म चामल धुन्छु। म चामल धुन्छुलाई जापानिजमा भन्नु पर्दाखेरि ओकोमे ओ तोगिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओकोमे ओ तोगिमास भनेको म चामल धुन्छु भनेर भनेको हो। अर्को छ म रोटी सेक्छु। म रोटी सेक्छु भनेर भन्नको लागि पान ओ याकिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? पान ओ याकिमास भनेको म रोटी सेक्छु भनेर भनेको हो। अर्को छ म सुप चलाउँछु। म सुप चलाउँछु भनेर भन्नको लागि सुपु ओ खाकी माझेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सुपु ओ खाकी माझेमास भनेको म सुप चलाउँछु भनेर जापानिजमा भनेको हो। अर्को छ म अन्डा फुटाउँछु। म अन्डा फुटाउँछु भनेर भन्नको लागि तामागो ओ वारिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? तामागो ओ वारिमास भनेको म अन्डा फुटाउँछु भनेर भनेको हो। अर्को छ म फलफुल काट्छु। म फलफुल काट्छुलाई जापानिजमा भन्नु पर्दाखेरि फुरुचु ओ किरिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? फुरुचु ओ किरिमास। यसको अर्थ म फलफुल काट्छु भन्ने हुन्छ। फेरि ध्यान दिएर सुन्नुहोस् है त, फुरुचु ओ किरिमास भनेको म फलफुल काट्छु भन्ने हुन्छ। अर्को छ म सुप तताउँछु। म सुप तताउँछु भनेर भन्नको लागि सुपु ओ आतातेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सुपु ओ आतातेमास भनेको म सुप तताउँछु भनेर जापानिजमा भनेको हो। अर्को छ म टेबल सफा गर्छु। म टेबल सफा गर्छु भनेर भन्नको लागि तेबुरु ओ फुकिमास भनेर भन्नु पर्यो। तेबुरु ओ फुकिमास भनेको म टेबल सफा गर्छु भनेर भनेको हो। अर्को छ म भात पकाउँछु। म भात पकाउँछु पकाउँछु भनेर भन्नको लागि गोहान ओ ताकिमास भनेर भन्नु पर्यो। गोहान ओ ताकिमास भनेको म भात पकाउँछु भनेर भनेको हो। अर्को छ, म तातो पानी उमाल्छु। म तातो पानी उमाल्छु भनेर भन्नको लागि ओयु ओ वाकासिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओयु ओ वाकासिमास भनेको म तातो पानी उमाल्छु भनेर भनेको हो। अर्को छ, म चक्कु प्रयोग गर्छु। म चक्कु प्रयोग गर्छु भनेर भन्नको लागि नाइफु ओ चुकाइमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? नाइफु ओ चुकाइमास भनेको म चक्कु प्रयोग गर्छु भन्ने बुझिन्छ। अर्को छ, म तरकारी बाफमा पकाउँछु। म तरकारी बाफमा पकाउँछु भनेर जापानीमा भन्नु पर्दाखेरि यासाई ओ मुसिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? यासाई ओ मुसिमास। यसको अर्थ म तरकारी बाफमा पकाउँछु भन्ने बुझिन्छ। अर्को छ, म भाँडो आगोमा राख्छु। म भाँडो आगोमा राख्छु भनेर जापानीमा भन्नु पर्दाखेरि नाबे ओ हिनी खाकेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? नाबे ओ हिनी खाकेमास भनेको म भाँडो आगोमा राख्छु भनेर भनेको हो। अर्को छ, कृपया पानी दिनुहोस्। कृपया पानी दिनुहोस् भनेर भन्नको लागि ओमिजु ओ कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओमिजु ओ कुदासाई। अर्को छ, कृपया यो काटिदिनुहोस्। कृपया यो काटिदिनुहोस् भनेर भन्नको लागि कोरे ओ कित्ते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोरे ओ कित्ते कुदासाई भनेको कृपया यो काटिदिनुहोस् भनेर भनेको हो। अर्को छ, कृपया आगो कम गर्नुहोस्। कृपया आगो कम गर्नुहोस् भनेर जापानीमा भन्नको लागि हि ओ युवाकु सिते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? हि ओ युवाकु सिते कुदासाई। यसको अर्थ कृपया आगो कम गर्नुहोस् भन्ने हुन्छ। अर्को छ, म थालहरू माझ्दैछु। म थालहरू माझ्दैछुलाई जापानीमा भन्नु पर्दाखेरि ओसारा ओ आरैमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओसारा ओ आरैमास भनेको म थालहरू माझ्दैछु भन्ने बुझिन्छ। अर्को छ, म यो तताउँदैछु। म यो तताउँदैछु भनेर जापानीमा भन्नको लागि कोरे ओ आतातेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोरे ओ आतातेमास भनेको म यो तताउँदैछु भन्ने बुझिन्छ। सबै वाक्यहरू ध्यान दिएर सुन्नुहोस् है त। यी सबै वाक्यहरू भान्सा कोठामा आवश्यक पर्ने महत्त्वपूर्ण वाक्यहरू हुन्। अर्को छ, के तपाईँ सहयोग गर्न सक्नुहुन्छ? के तपाईँ सहयोग गर्न सक्नुहुन्छ भनेर भन्नको लागि तेचुदात्ते मोराइमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? तेचुदात्ते मोराइमास्का भनेको के तपाईँ सहयोग गर्न सक्नुहुन्छ भनेर प्रश्न सोधेको हो। अर्को छ, नुन कहाँ छ? ओसी योवा दोको देसका भनेको नुन कहाँ छ भनेर प्रश्न सोधेको हो। अर्को छ, यो कसरी प्रयोग गर्ने? यो कसरी प्रयोग गर्ने भनेर जापानीमा भन्नु पर्दाखेरि कोरेवा दौ चुकाइमास्का भनेर भन्नु पर्यो। कोरेवा दौ चुकाइमास्का भनेको यो कसरी प्रयोग गर्ने भनेर भनेको हो। अर्को छ, म फोहोर फ्याँक्दैछु। म फोहोर फ्याँक्दैछु भनेर भन्नको लागि गोमी ओ सुतेमास भनेर भन्नु पर्यो। गोमी ओ सुतेमास भनेको म फोहोर फ्याँक्दैछु भन्ने हुन्छ। अर्को छ, म चिनी ल्याउँदैछु। म चिनी ल्याउँदैछु भनेर भन्नको लागि सातो ओ मोत्तेकिमास भनेर भन्नु पर्यो। सातो ओ मोत्तेकिमास भनेको म चिनी ल्याउँदैछु भन्ने हुन्छ। अर्को छ, म चपस्टिक प्रयोग गर्दैछु। म चपस्टिक प्रयोग गर्दैछु भनेर भन्नको लागि ओहासी ओ चुकाइमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओहासी ओ चुकाइमास भनेको म चपस्टिक प्रयोग गर्दैछु भन्ने बुझिन्छ। अर्को छ, खाना तयार भयो। खाना तयार भयो भनेर भन्नको लागि र्यौरी गा देकिमासिता भनेर भन्नु पर्यो। र्यौरी गा देकिमासिता भनेको खाना तयार भयो भन्ने बुझिन्छ। अर्को छ, म चामल परोस्दैछु। म चामल परोस्दैछु भनेर भन्नको लागि गोहान ओ मोरिमास भनेर भन्नु पर्यो। गोहान ओ मोरिमास भनेको म चामल परोस्दैछु भन्ने बुझिन्छ। अर्को छ, भात जलेको छ। भात जलेको छ भनेर भन्नको लागि गोहान गा कोगेमासिता भनेर भन्नु पर्यो। अर्को छ, म मसला थप्दैछु। म मसला थप्दैछुलाई जापानिजमा भन्नको लागि च्यौमिर्यौ ओ चुइकासिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? च्यौमिर्यौ ओ चुइकासिमास भनेको म मसला थप्दैछु भनेर भनेको हो। अर्को छ, म फ्रिज खोल्दैछु। म फ्रिज खोल्दैछु भनेर जापानिजमा भन्नको लागि रेइजौको ओ आकेमास भनेर भन्नु पर्यो। रेइजौको ओ आकेमास भनेको म फ्रिज खोल्दैछु भन्ने हुन्छ। अर्को छ, म प्याज टुक्रा गर्दैछु। म प्याज टुक्रा गर्दैछु भनेर जापानिजमा भन्नको लागि तामानेगी ओ मिजिनगिरिसिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? तामानेगी ओ मेजिनगिरिसिमास भनेको म प्याज टुक्रा गर्दैछु भनेर भनेको हो। अर्को छ, म भाँडा तताउँदैछु। म भाँडा तताउँदैछु भनेर भन्नको लागि नाबे ओ आतातामेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? नाबे ओ आतातामेमास भनेको म भाँडा तताउँदैछु भनेर भनेको हो। अर्को छ, म मासु काट्दैछु। म मासु काट्दैछु भनेर जापानिजमा भन्नको लागि निकु ओ किरिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? निकु ओ किरिमास भनेको म मासु काट्दैछु भन्ने हुन्छ।
अर्को छ, म तातो पानी उमाल्दैछु। म तातो पानी उमाल्दैछुलाई जापानिजमा भन्नको लागि ओयु ओ वाकासिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओयु ओ वाकासिमास भनेको म तातो पानी उमाल्दैछु भन्ने बुझिन्छ है। अर्को छ, म अन्डा फोर्दैछु। म अन्डा फोर्दैछु भनेर भन्नको लागि तामागो ओ वारिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? तामागो ओ वारिमास भनेको म अन्डा फोर्दैछु भन्ने हुन्छ। अर्को छ, म थालहरू पंक्तिमा राख्दैछु। म थालहरू पंक्तिमा राख्दैछु भनेर भन्नको लागि ओसारा ओ नाराबेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओसारा ओ नाराबेमास भनेको म थालहरू पंक्तिमा राख्दैछु भन्ने हुन्छ। ओसारा ओ नाराबेमास भनेको म थालहरू पंक्तिमा राख्दैछु भन्ने बुझिन्छ है। अर्को छ, म भाँडा माझ्दैछु। म भाँडा माझ्दैछु भनेर भन्नको लागि नाबे ओ आरैमास भनेर भन्नु पर्यो। नाबे ओ आरैमास भनेको म भाँडा माझ्दैछु भन्ने बुझिन्छ। अर्को छ, म भाँडामा पानी हाल्दैछु। म भाँडामा पानी हाल्दैछु भनेर भन्नको लागि नाबे नि मिजु ओ इरेमास भनेर भन्नु पर्यो। नाबे नि मिजु ओ इरेमास भनेको म भाँडामा पानी हाल्दैछु भन्ने बुझिन्छ। नाबे नि मिजु ओ इरेमास भनेर भन्नुपर्छ है। अर्को छ, म भाँडामा ढक्कन लगाउँदैछु। म भाँडामा ढक्कन लगाउँदैछु भनेर जापानिजमा भन्नको लागि नाबे नि फुत्ता ओ सिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? नाबे नि फुत्ता ओ सिमास, म भाँडामा ढक्कन लगाउँदैछु भनेर भनेको हो। अर्को छ, म गिलास उठाउँदैछु। म गिलास उठाउँदैछु भनेर भन्नको लागि कोप्पु ओ तोरिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोप्पु ओ तोरिमास भनेको म गिलास उठाउँदैछु भन्ने हुन्छ। अर्को छ, मैले तातो पानी पोखे। मैले तातो पानी पोखे भनेर भन्नको लागि ओयु ओ कोबोसिमासिता भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओयु ओ कोबोसिमासिता भनेको मैले तातो पानी पोखे भन्ने हुन्छ। अर्को छ, यसले समय लाग्छ। यसले समय लाग्छ भनेर भन्नु पर्दाखेरि जिखानगा काकारिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? जिखानगा काकारिमास भनेको यसले समय लाग्छ भनेर भनेको हो। अर्को छ, म थाल पुस्दैछु। म थाल पुस्दैछु भनेर भन्नको लागि सारा ओ फुकिमास, सारा ओ फुकिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सारा ओ फुकिमास, यो भनेको म थाल पुस्दैछु भन्ने हुन्छ। अर्को छ, खाना चिसो भइसकेको छ। खाना चिसो भइसकेको छ भनेर भन्नको लागि र्यौरीगा सामेतैमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? र्यौरीगा सामेतैमास भनेको खाना चिसो भइसकेको छ भन्ने बुझिन्छ। अर्को छ, कृपया खाना तताइदिनुहोस्। कृपया खाना तताइदिनुहोस् भनेर भन्नको लागि र्यौरी ओ आतातामेते कुदासाई भनेर भन्नु पर्यो। र्यौरी ओ आतातामेते कुदासाई भनेको कृपया खाना तताइदिनुहोस् भन्ने हुन्छ। आजको भिडियो यहीँ सकिन्छ। अब तपाईले भान्छामा बोल्न सकिने उपयोगी जापानी वाक्यहरू धेरै नै सिक्नु भएको छ। यसलाई दैनिक सुन्दै याद गर्दै अभ्यास गर्ने कोसिस गर्नुहोला। तपाईले अझ यस्तै भान्छामा प्रयोग हुने थप सामग्रीहरू चाहनुहुन्छ भने कमेन्ट बक्समा मोर लेखेर कमेन्ट गर्नुहोस्। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।